तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।
सुखद खबरहरू सुन्न पाइनेछ र नेपालीले एउटा आरामको सास फेर्न पाउने वातावरणको विकास हुन्छ। कहिले त जेठ 13 गतेबाट, किनभने जेठ 13 गते शुक्राचार्य स्वयं मिथुन राशिमा, भन्नुको अर्थ माता लक्ष्मी स्वयं राजकुमार बुधको घरमा। अब अझ सबैलाई यो खुसीको कुरा हो, राम्रो कुरा हो, तर विशेष गरेर 7 राशिलाई भने चाहिँ चमत्कार हुने बेला छ, मालामाल हुने बेला छ 7 राशिका लागि। ती भाग्यमानी राशिहरू कुन कुन हुन् त्यो विषयमा आज चर्चा गर्छु। सबैका लागि सुखद कुरा त रह्यो, किनभने माता लक्ष्मी स्वयं राजकुमार बुधको घरमा, यो सकारात्मक घटनाक्रम हो। विशेष त अब 7 राशिका लागि भने चाहिँ भाग्य चम्किने बेला मालामालको अवस्थाको सृजना गरेका छ। कुन कुन 7 राशि हुन् र के के फाइदा हुन्छ त यी 7 राशिलाई म पूर्ण रूपमा विवेचना गर्छु। भिडियो पूर्ण रूपले हेर्नुहोस्, सेयर गर्न नभुल्नुहोला। अति महत्त्वपूर्ण विषय र वस्तु तपाईँलाई राख्दैछु। खगोलीय घटनाक्रम, शुक्र ग्रहले राशि परिवर्तन गर्दैछ, त्यो पनि मित्र राशि बुध ग्रहको घरमा। शुक्र भन्नु नै माता लक्ष्मी हुन् अनि माता लक्ष्मीको प्रवेश राजकुमारको घरमा। अब गजबको समय आएको छ, सकारात्मक परिवर्तन र आमूल रूपमा परिवर्तन हुने बेला हो यो। अब बुझ्नुहोस् कि 7 राशिहरू कुन कुन हुन् त भन्दा विशेष त पहिलो राशि हो मेष राशि। मेष राशिका लागि सुखद खबर अवश्य पनि आउँछ। किन त भन्दाखेरि तेस्रो भावमा शुक्र ग्रह, मेष राशिको तेस्रो भावमा शुक्र ग्रह, दोस्रो भावको कारक भएर तेस्रो भावमा शुक्र ग्रह। अब यसले प्रभाव के पार्छ त भन्दा बसेको ठाउँ तेस्रो भावबाट विशेष त भाइ बहिनीसँग पनि सम्बन्ध मजबुत बनाउँदै लान्छ, आँट हिम्मत र पराक्रम बढाएर लिएर जान्छ। बुझ्नु होला है, केही गर्ने जोस र जाँगर बढाएर लिएर जान्छ। भाइ बहिनीसँग पनि मिलेर समन्वय गरेर अगाडि बढ्दा अत्याधिक उत्तम हुन्छ। विशेष त पुरुषार्थी बनाउँदै लान्छ मेष राशिका जातकलाई। अब धनभावको कारक हो, त्यो कारणले गर्दा धन सञ्चयको अवस्थाको निर्माण गरिदिन्छ। बाणी प्रखर बन्दै जान्छ, बोलेरै कामहरू बनाउनुहुनेछ। कुटुम्बसँग पनि सम्बन्ध राम्रो भएर जान्छ र धन जो गर्ने अवस्था हो, केही न केही बचत गर्ने अवस्था हो। फेरि यो सप्तम भावको पनि कारक हो। सप्तम भावको कारक भइसकेपछि यदि विवाहित हुनुहुन्छ भने श्रीमतीसँग सम्बन्ध अत्याधिक सुमधुर बन्नेछ। आमोद प्रमोदको समय देखिएको छ तपाईँका लागि। र यसै गरेर विशेष त दृष्टि दिइरहेको छ नौ भावमा, भाग्यको कारक हो, भाग्य वृद्धि भएर जान्छ, धार्मिकतातिर पनि रुचि बढाएर लिएर जानेछ र पार्टनरसिपबाट पनि केही फाइदाको अवस्था तपाईँलाई विशेष देखिएको छ मेष राशिका जातकका लागि। यो 13 गतेबाट, 13 गते कति बजेबाट परिवर्तन हुन्छ भन्दा रातिको 9:31 शुक्र ग्रहले परिवर्तन गर्दैछ, बुझ्नु होला है त। अब अर्को राशि हो विशेष त मिथुन राशि। अब मिथुन राशिलाई के कस्तो प्रकृतिले फाइदा हुन्छ भन्दा राशिमै शुक्र ग्रह, सम्पूर्ण चौतर्फी लाभको अवस्था देखिएको छ। भनेको विशेष त सकारात्मक सोचको विकास हुन्छ, नकारात्मकता हटेर जान्छ, चौतर्फी लाभको अवस्था देखिएको छ। दृष्टि दिइरहेको छ पार्टनरसिपमा, तपाईँलाई पनि पार्टनरसिपबाट मनज्ञ फाइदा हुने अवस्था, श्रीमान श्रीमती बीचमा पनि आमोद प्रमोदको अवस्था देखिएको छ। साझेदारी व्यवसायबाट अवश्य पनि फाइदा हुनेछ भने कारक 12औं भावको कारक हो। त्यो कारणले गर्दा पनि तपाईँको एउटा विशेष त व्यक्तित्व निखारता आउनेछ, व्यक्तित्व विकास भएर जानेछ। विशेष त तपाईँ पत्रकारिता कलाकारितातर्फ लाग्दै हुनुहुन्छ भने पनि तपाईँका लागि अति उत्तम समय देखिएको छ। र खर्च भने चाहिँ अलिकति केही बढाइदिन्छ, 12औं भावको कारक भएको कारणले खर्च चाहिँ अलिकति केही बढाइदिन्छ। यसरी पञ्चम भावको कारक हो, यो कारणले गर्दा केही यात्राहरूको अवसरहरू मिल्नेछन्। सन्तान भइसकेका छन् भने सन्तानले भनेको टेर्ने अवस्थाको विकास गर्छ, बुद्धि विवेक बढेर जान्छ। तपाईँ आफै विद्यार्थी वर्ग हुनुहुन्छ भने विशेष परीक्षा प्रतियोगिताहरूमा अग्रपन्थीमा अगाडि बढ्ने समय विशेष तपाईँका लागि देखिएको छ। यो मिथुन राशिका लागि पनि अति उत्तम अवस्था देखियो भने अर्को राशि हो कर्कट राशि। कर्कट राशिको विशेष त 12औं भावमा शुक्र ग्रह, 12औं भावको शुक्रले विशेष त उन्नति प्रगति प्रशस्त मात्रामा गराउँछ, तर तपाईँलाई खर्चको मात्रा भने अलिकति बढाइदिन्छ। खर्चमा कटौती गर्नुहोला, अरू सब ठिक छ। यसै गरी 11औं भावको कारकको आएका बाटाहरू प्रशस्त मात्रामा खुल्नेछन्। 1बाट 2, 2बाट 3 बाटाहरू हुनेछन्। एकमुष्ट रूपमा कमाइको बाटो कतै न कतैबाट कमाउने बाटाहरू प्रशस्त मात्रामा निस्किनेछन्। विशेष त मातृपक्षबाट, वाहन सवारी साधनबाट, घर गृहस्थीबाट पनि सुखको अनुभूति गर्नुहुनेछ। भौतिक सुख सुविधा प्रशस्त मिलेको अनुभूति तपाईँलाई हुनेछ। मनमा सुख र चेन मिलेको अवस्था हुनेछ। र अर्को कुरा, शत्रु लागेका थिए भने पनि शत्रु परास्त हुने बेला हो। मुद्दा मामिला केही छ भने तपाईँले जित्ने बेला हो। रोग केही छन् भने रोग निमित्यान्न पार्दै अगाडि बढ्ने बेला हो, बुझ्नु होला है। र शत्रुलाई परास्त गर्ने, रोगलाई परास्त गर्ने बेला हो, बुझ्नु होला है। र ऋणहरू केही छन् भने पनि ऋणहरू तिर्ने अवस्थाको सृजना गर्छ कर्कट राशिका लागि। 1, 2, 3, 3 राशिलाई राम्रो मैले बताएको छु। यो बाहेक अरू कुन कुन राशि छन् तिनीहरूलाई कस्तो प्रभाव पार्छ म चर्चा गर्छु। जम्मा 7 राशिको विवेचना गर्छु, 3 राशिको गरिसकेको छु, अब 4 राशिको पालो। अब अर्को 7 मध्येको अर्को राशि हो विशेष त सिंह राशि। सिंह राशिलाई 11औं भावमा शुक्र आयको बाटो, इन्कमको सोर्स अत्याधिक धेरै बनाइदिएछ है। कतै न कतैबाट आय भइरहने अवस्थाको सृजना गर्छ। यो फेरि शुक्र यो दशम भावको कारक, कर्मक्षेत्रको कारक, कर्मक्षेत्रबाट पनि लाभको अवस्था देखाएछ। सहकर्मीले पनि तपाईँलाई साथ दिनेछन् र पुरानो जागिर छोड्नु भएको थियो भने त्यहीँबाट बोलाउने अथवा नयाँ जागिरको नयाँ कामको सम्भावना तपाईँलाई प्रशस्त रूपमा देखिन्छ। र विशेष त पञ्चम भावमा दृष्टि दिइरहेको कारणले गर्दाखेरि केही साना छोटा यात्राको योग तपाईँलाई बन्छ। बुद्धि विवेकले सही रूपमा काम गर्छ, सन्तानले भनेको टेर्नेछन् भने विशेष त विद्या बुद्धि बढेर जाने अवस्था देखाएको छ। तपाईँलाई पनि आँट हिम्मत र पराक्रम त्यो किसिमको जोस र जाँगर पुरुषार्थी बनाएर लानेछ सिंह राशिका जातकलाई पनि। अब कन्या राशिलाई पनि अर्को फाइदाकै अवस्था देखाउँछ। दशम भावमा शुक्रको अवस्था, कर्मक्षेत्र अत्याधिक राम्रो भएर जान्छ, सहकर्मीले नै साथ दिने अवस्था छ। यसै गरी भाग्यको कारक हो, धार्मिक कुराहरूमा तपाईँलाई रुचि बढाएर लिएर जान्छ है। धार्मिकता, मठ मन्दिर यस्तो चिजहरूमा विशेष रुचि बढाएर लिएर जान्छ। धनमा विशेष त धनको कारक भएको कारणले धन सम्पत्तिहरू जो गर्ने वातावरणको विकास हुन्छ। कुटुम्बसँग सुमधुर सम्बन्ध बनेर जान्छ। कुटुम्बबाट पनि केही फाइदा देखियो भने सुखको अवस्था प्रशस्त रूपमा, दृष्टिको कारणबाट सुखको अवस्था प्रशस्त रूपमा तपाईँलाई देखिएको छ। सुखको अनुभूति प्रशस्त मात्रामा तपाईँले गर्नुहुनेछ है। यो विशेष त सवारी साधनबाट, मातृपक्षबाट भौतिक सुख र सुविधाको प्रशस्त रूपमा लाभ उठाउन पाउनुहुनेछ। विलासी जीवन तपाईँको बन्नेछ कन्या राशिका जातकलाई। यसै गरी अर्को राशि हो तुला राशि। तुला राशिको विशेष त भाग्यभावमा शुक्र छ। धार्मिकतामा तपाईँको पनि रुचि प्रशस्त मात्रामा बढेर जानेछ। भाग्यले प्रशस्त मात्रामा साथ दिनेछ भने केही कष्टहरू जीवनमा थिए भने पनि ती कष्टहरू निमित्यान्न हुनेछन्, निर्मूल हुनेछन् र चौतर्फी लाभको अवस्था देखाएको छ। सकारात्मक ऊर्जाको विकास तपाईँलाई हुन्छ र यसै गरी आँट हिम्मत तपाईँको पनि बढेर जान्छ र पुरुषार्थी भने अवश्य पनि बनाउनेछ। अल्छी भन्ने पटक्कै लाग्ने छैन तुला राशिका जातकलाई। र यसै गरी अर्को धनु राशि हो, सातौं राशि धनु राशि। विशेष त किनभने जम्मा 7वटा राशिलाई धेरै फाइदाको अवस्था, परिवर्तनको अवस्था देखाएको छ। त्यो कारणले गर्दा अन्तिम राशि हो धनु राशि। धनु राशिका लागि विशेष त कस्तो अवस्था छ भन्दा शुक्र सप्तम भावमा। सप्तम भावमा माया, प्रेम, आमोद प्रमोद बढेर जानेछ। यदि विवाहित हुनुहुन्छ भने श्रीमान श्रीमती बीचको सम्बन्ध अहिलेको जस्तो सुमधुर सम्बन्ध पहिला थिएन, त्यति धेरै सुमधुर बनाइदिनेछ सम्बन्ध। पार्टनरसिप गरेर साझेदारी व्यवसाय गरेर केही काम गरिरहनु भएको थियो भने त्यसबाट मनज्ञ फाइदा दिनेछ भने नयाँ काम तपाईँले साझेदारी व्यवसाय गर्न सक्नुहुनेछ। अब शत्रुहरूलाई जित्ने, रोगलाई जित्ने, ऋणलाई जित्ने बेला हो, बुझ्नु होला है त। यदि ऋण लिने अवस्था आइलाग्यो भने पनि लिँदा हुन्छ, त्यो ऋणले तपाईँलाई डुबाउँदैन मित्र, बुझ्नु होला है। यसरी धनु राशिका जातकलाई र अर्को फाइदा भनेको के हो त भन्दाखेरि कमाईको बाटो प्रशस्त मात्रामा बढेर जाने अवस्थाको सृजना गरिदिएको छ। आज 7 राशिको विवेचना गरेको छु। किन
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।